बनाउँदैछौँ हामीहरू सुकेको माछाको सब्जी। झिङ्गिनी हालेर, झिङ्गिनी र आलु मिसाएर बनाउँदैछौँ। प्याज र लसुन यसरी काट्नुहोस्, खोर्सानी पनि काटौँ। यसरी छिल्नुहोस् माछालाई, सफा गर्नुहोस् तातो पानीमा भिजाएर, तातोभन्दा मनतातो पानीमा। कराई बसाउनुहोस्, अन्त मजाले हिट गर्नुहोस्, मस्टर्ड ओइल हाल्नुहोस्। माछा फ्राई गरौँ यसरी तातो तातो तेलमा। माछा फ्राई हुँदैछ, रातो हुन्जेल फ्राई गरौँ। पल्टाइ पल्टाइ फ्राई गर्नुहोस् यसलाई। हेर्नुहोस् मजाले रातो हुँदैछ। भयो, अब यसलाई निकालौँ एउटा एउटा गरेर।
तयार हुँदैछ।
हेर्नुहोस् मजाले हल्का ब्राउन भएको छ। हालौँ प्याज र लसुन, खोर्सानी मिलाइदिउँ। त्यही तेलमा प्याज, खोर्सानी, लसुन हालेर मजाले चलाउँ। हल्दी हालौँ। हो, अब आलु हालौँ यसमा। आलु एकछिन पकाएपछि त्यहाँदेखि मात्रै हाम्रो झिङ्गिनी हालौँ। अब यसलाई मजाले चलाउँ। नुन हालौँ स्वाद अनुसार, किनकि माछामा नुन हुन्छ, त्यसो कारण अलिक कम्ती हालौँ नुन। अब टमाटर राखौँ, मजाले चलाउँ। आलु आधा कटमेरो पाकेपछि अब यो झिङ्गिनी हालौँ। झिङ्गिनी अलिक पछाडि हाल्नुको कारण चाहिँ झिङ्गिनी छिट्टो गल्छ। अब मजाले चलाउँ। अब मजाले चलाएपछि यसलाई छोपिदिउँ एकछिनको लागि। अब खोलेर मजाले चलाउँ। 2-3 मिनट छोपेर पकाएर अन्त खोलेर मजाले चलाउनुहोस्, ढक्कन खोलेर। हेर्नुहोस् कलर कति राम्रो देख्दैछ। हेर्नुहोस् यो झिङ्गिनीबाट पुरा पानी निक्लेको छ, रस मजाले भएको छ। अब यसमा हामी माछा हालौँ। अब एकछिन छोपिदिउँ, मजाले चलाइदिनुहोस् खोलेर, ढक्कनी खोलेर।
माछा पनि कालो खालको देख्दैछ।
मजाले चलाउनुहोस् माछालाई, सब्जीलाई मिसाइवरी मजाले चलाउनुहोस्। रेडी भयो हाम्रो सुकेको माछा झिङ्गिनी आलुको सब्जी। यसरी बनाउनुहोस्, मिठो हुन्छ, स्वादिलो हुन्छ। हेर्नुहोस् रेडी भयो हाम्रो यो माछा झिङ्गिनी र आलुको सब्जी। यो विशेष मेरो आमाको फेभरेट डिस हो। Thank you. Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अन्त नोटिफिकेसन बेल आइकन दबाउनुहोस्। Thank you.
कसरी छिरेर आयो? हिँडेर आइपुग्यो क्या?